गर्न पुगेका छौँ भन्ने भनाइराख्दै हाम्रो यङ कङ्ग्रेस लिग ओएसएल नेपालले धेरै काम धादिङमा गरिसकेको छ। हामीले वृक्षारोपण काम गरिसकेका छौँ, तपाईँको रक्तदान कार्यक्रम गरिसकेका छौँ। हामीले अस्ति मात्रै बेनीघाटमा 3 नम्बर वडामा त्यो हङ्सी सिमेन्ट जाने बाटोमा पनि वृक्षारोपण कार्यक्रम गरिसकेका छौँ। हामीलाई यतिले मात्र प्राप्त छैन कमरेड हो, हामी ऐसेलले धेरै गर्नुपर्ने छ। हामी ऐसेलहरू पार्टीको अधीनमा बसेर, पार्टीको निर्देशनमा बसेर हामीले काम गर्नुपर्ने धेरै छ। हामी एक युवा नेता पार्टीको, हामी खलखल नसोचौँ कमरेड हो, हामी पार्टीका नेता हौँ। तपाईँहरू सबै हामी मिलेर अब पार्टीको निर्देशनअनुसार, पार्टीको समयअनुसार हामी चल्न पर्ने हुन्छ। ऐसेल कमरेड हो, मैले तपाईँहरूलाई एउटा मात्र कुरा भन्न चाहेँ, समय एकदम छोटो छ भन्नुभएको छ। एउटा मात्र कुरा भन्न चाहेँ, हामी ऐसेलहरू हिचकिचाउन पर्ने, लाज मान्न पर्ने, हामी ऐसेलहरू बोल्न डराउन पर्ने कुनै आवश्यक छैन। हाम्रा धादिङका नेताहरूले हाम्रो यो क्षेत्र नम्बर 1 मा 53 वडामा चाहिँ हामी ऐसेलले हाम्रा पूर्व मुख्यमन्त्रीज्यूले गरेको विकास हो भन्न सक्ने हामीसँग क्षमता छ। तपाईँलाई मैले यति भन्न चाहेँ, यति मात्र भन्न चाहेँ, गजुली गाउँपालिकाको तपाईँहरूलाई गजुली गाउँपालिकाको आदमघाट फुर्की डाँडा हुँदै उता उता पालुङ जोडिने बाटोको मात्र अस्ति पिच भइसकेको छ, अर्को पिच पनि हुन बाँकी छ। हामी त्यो कारणले हामीले मुख्यमन्त्री विषयमा भन्न पर्ने, डराउन पर्ने कुनै कारण छैन। हामीले खुलेर भन्न सक्छौँ, चिया पसल, चौतारा पसल, चौताराहरूमा हाम्रा नेताहरूले कुनै कमजोरी गरेको छैन। हामी ऐसेल अब जागा भएर धादिङमा लाग्नुपर्ने छ। विकास हामीले गर्ने, काम हामीले गर्ने, काम गर्ने कालु मकै खाने भालु भने जस्तो के गर्यो एमाले धादिङमा? केही गरे होइन। एउटा तपाईँको सिलको पनि भएको छैन। कहीँ एउटा नहर, कहीँ एउटा कुलो, कहीँ एउटा बाटो, कहीँ खोलेको रेकर्ड छ? दिएका छ हामीले? दिएका छैन नि। अनि यी फटाहरूका कुरा हामीले सुनिदिन पर्ने, दिइदिन पर्ने, मानिदिन पर्ने हो होइन नि। अब हामी ऐसेल चुपचाप बस्ने बेला छैन। हामी ऐसेल हरेक कुराको प्रतिस्पर्धा गर्न सक्नु पर्ने ऐसेल हुन्छ। कमरेड हो, सुध्रिन तपाईँहरू पर्ने छ, म नि सुध्रिन पर्ने छ। मैले तपाईँहरूलाई मात्र भनिनँ। हामी ऐसेल अब फाल्टो गफ गरेर बस्ने समय छैन, चिया पसलमा गफ गरेर बस्ने समय छैन। हामी ऐसेल सब किसानको घर घरमा, जनताको घर घरमा गएर हामीसँग रिसाएको कान्छा बाउ भए, काइला बाउ भए, जेठा बाउ भए, सबै रिसाएको छ भने हामीले हात जोडेर हाम्रो कमजोरी गल्ती के छ हजुरले भनिदिनु पर्यो भनेर हामी जनताको घरमा जानुपर्ने छ। हामी यहाँ बजारमा बसेर, चौतारामा बसेर हाम्रो समाधान बन्दैन कमरेड हो। हामी ऐसेलमा धेरै जिम्मेवारीपूर्वक आइसकेको छ, हामीले पुरा गर्न पर्ने छ। मैले यहाँ अतिथिगणहरू टन्नै हुनुहुन्थ्यो, सम्झिन भ्याइनँ, जति सम्झे त्यति भने, यसलाई अनर्थ नलिदिनु होला भन्ने भनाइराख्दै समय एकदम छोटो हुनाले मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। क्रान्तिकारी लाल सलाम।